उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा, विकास निर्माणका काम पनि बन्द। काठमाडौँमा बिहान 10 बजेसम्म मात्र पसल खोल्न पाइने। अक्सिजन र अस्पतालको सहज व्यवस्था गर्न सर्वोच्चको अन्तरिम आदेश। फाइजरको खोप 12 देखि 15 वर्ष उमेर बालबालिकाहरूलाई लगाउन अनुमति। विराटनगरमा बेड अभाव, अस्पताल बाहिर बिरामी कुरेको कुरै डाक्टर भेट्नै गाह्रो। नेपाली सीमानाका यी 13 नाकाबाट मात्र आउन पाइने। बाँकेमा 12 घण्टाको अवधिमा 12 जनाको मृत्यु। काठमाडौँमा जेठ 2 देखि चिनिया खोप सञ्चालन गर्ने तयारी। ओली पक्षमा खुले महन्त, नयाँ सरकार गठनमा सहभागी नहुने, बहुमतको सरकार बनाउनका लागि आह्वान गर्ने राष्ट्रपतिको तयारी। कोरोना संक्रमण उच्च बढेपछि सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने तयारी गरेको छ। रणनीति तय गर्न माधव नेपाल समूहको स्थायी कमिटी बैठक बस्दै। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा, विकास निर्माणका काम पनि बन्द। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिन थप भएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठ 13 गतेसम्म थप गर्ने निर्णय गरेको हो। त्यस्तै प्रज्ञहरूको बैठकले राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना बाहेकका सबै निर्माण कार्य पनि रोक्ने निर्णय भएकाले ललितपुरका निमित्त प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले जानकारी दिए। बैठकले पार्टी प्यालेसमा विवाह, व्रतबन्ध र भोज जस्ता कार्यक्रम पनि रोक्ने र यस्ता कार्यक्रम घरमा गर्दा पनि 10 जना भन्दा सहभागी हुन नपाइने बस्नेतले बताए। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा पहिलो पटक वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञाको आदेश जारी गरिएका थिए। त्यसपछि निषेधाज्ञा एक हप्ता थप गरेर वैशाख 29 गतेसम्म पुर्याइएको थियो। निषेधाज्ञा सकिनु एक दिन अघि प्रज्ञहरूको बैठकले 15 दिन थप गरेका छन्। निषेधाज्ञामा औषधि पसल दिनभर तथा अत्यावश्यक खाद्य वस्तु र तरकारीका पसल बिहान 9 बजेसम्म खोल्न पाइनेछ। फाइजरको खोप 12-15 वर्षका बालबालिकालाई पनि लगाउन अनुमति। अमेरिकी खोप निर्माता फाइजरले बायोएनटेकसँग मिलेर विकास गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपले अमेरिकामा 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकाका लागि प्रयोगको अनुमति पाएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सका अनुसार अमेरिकी नियामकले 12 देखि 15 उमेर समूहका बालबालिकाहरूमा उक्त खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको हो। सो उमेर समूहका 2260 बालबालिकामा गरिएको क्लिनिकल परीक्षणमा यो खोप प्रभावकारी र सुरक्षित पनि देखिएको थियो। यो उमेर समूहका बालबालिकालाई प्रयोगको अनुमति पाउने यो पहिलो खोप हो। आगामी बिहिबारदेखि अमेरिकामा 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकालाई यो खोप दिन सुरु हुन सक्ने समाचारमा उल्लेख छ। अमेरिकाको यो निर्णयले आगामी दिनमा कोरोना संक्रमण नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने र सामान्य रूपमा विद्यालय सञ्चालन हुन सक्ने अपेक्षा गरिएको छ। निषेधाज्ञाको बेला नेपाल आउँदै हुनुहुन्छ भने यी 13 नाकाबाट मात्र आउन पाइनेछ। सरकारले भारतबाट नेपाल आउन चाहनेहरूका लागि देशभरका 13वटा नाका खुला गरेको छ। कोरोना महामारी नियन्त्रणका लागि यसअघि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरिएकोमा घर फर्कन चाहने नेपालीहरूको सहजताका लागि यी नाकाहरू खुला गरिएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले ट्विटर मार्फत जानकारी दिएका छन्। अहिले देशभर 58 जिल्लामा पूर्ण र 11 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको छ। यसमध्ये भारतसँग जोडिएका अधिकांश जिल्लामा पूर्ण निषेधाज्ञा जारी रहेकाले ती जिल्लामा रहेका अन्तर्राष्ट्रिय सीमानाका समेत बन्द थिए। सीसीएमसीको सिफारिसमा मन्त्री परिषदले गरेको निर्णयसँगै ती सीमानाका खुला रहनेछन्। गत बिहिबार मध्यरातिदेखि चार्टर र उद्धार उडान बाहेक सबै अन्तर्राष्ट्रिय उडान समेत बन्द छन्। तर अहिले साताको 2 दिन राष्ट्रिय ध्वजावाहक विमानले नेपाल भारत उडान भन्दै आएको छ। यो नेपाल र भारतबीच भएको एयर बबल सम्झौता अन्तर्गत जारी राखिएको सेवा हो। नियमित उडान नहुँदा अध्ययन, उपचार र व्यापारका लागि आउजाउ गर्न सहज होस् भनेर गत वर्ष नेपाल र भारतबीच एयर बबल सम्झौता भएको थियो। यो उडानमा नेपाल र भारतका नागरिकले मात्र यात्रा गर्न पाउनेछन्। काठमाडौँमा जेठ 2 देखि चिनिया खोप सञ्चालन गर्ने तयारी। काठमाडौँमा कोभिड-19 विरुद्धको दोस्रो चरणको चिनिया खोप सञ्चालन गर्ने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी जेठ 2 गतेदेखि खोप लगाउने तयारी गरेको हो। जेठ 2 गतेदेखि खोप कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई लेखी पठाउने निर्णय भएका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उनका अनुसार काठमाडौँ उपत्यकामा एन्टी कोभिड भ्याक्सिनको दोस्रो चरणको खोप सञ्चालनका सम्बन्धमा सबै वडा कार्यालयमा एक हप्ताका लागि निश्चित समय तोकी कुपन वितरण गरी भिडभाड हुन नदिने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई लेखी पठाउने निर्णय भएको हो। खोप कार्यक्रम सञ्चालनका लागि आवश्यक सुरक्षाको व्यवस्था भने जिल्ला प्रशासन कार्यालयले मिलाउने उनले बताए। ओलीको पक्षमा खुले महन्त नयाँ सरकार गठनमा सहभागी नहुने। जसपा अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा खुलेका छन्। प्रधानमन्त्री ओलीले सोमबार संसदमा विश्वासको मत लिने बेला ठाकुर र उनी पक्षका सांसद तटस्थ बसेका थिए। आन्दोलनको क्रममा लागिरहेको मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता संविधान संशोधन लगायतका सवालहरूमा प्रधानमन्त्री ओलीसँग वार्ता सकारात्मक रूपले अगाडि बढिरहेको भन्दै उनले नयाँ सरकार गठनमा सहभागी नहुने घोषणा गरेका छन्। वर्तमान राजनीतिक परिस्थितिमा सत्ता प्राप्त भन्दा एजेन्डा संशोधन जसपा नेपालको मूल ध्येय रहेको अवस्थामा मुद्दाबाट विचलित भई सरकार निर्माण गर्ने, सरकारमा सहभागी हुने वा कुनै पनि किसिमको वैकल्पिक सरकार गठनमा संलग्न हुने कार्य जसपा नेपालको उद्देश्य विपरीत हो, ठाकुरले सोमबार राति विज्ञप्ति मार्फत भनेका छन्। वैकल्पिक सरकार गठनको कार्यबाट झन अस्थिरता हुने तथा एजेन्डा सम्बोधनको कार्य अझै अनिश्चिततातर्फ धकेलिने ठाकुरको बुझाइ छ। रणनीति तय गर्न माधव नेपाल समूहको स्थायी कमिटी बैठक बस्दै। नेकपा एमालेको माधव नेपाल समूहको स्थायी कमिटिको बैठक सुरु भएको छ। सांसद पदबाट राजीनामा नदिई संसदमा अनुपस्थित भएका नेपाल समूहको अबको रणनीति बनाउन आन्तरिक छलफलमा जुटेको हो। भर्चुअल रूपमा स्थायी कमिटी बैठक सुरु भएको नेपाल समूहका स्थायी कमिटिका एक सदस्यले जानकारी दिए। नेपाल पक्षका स्थायी कमिटी सदस्यबीच आज अबको रणनीति के हुन्छ भन्ने बारे छलफल हुन लागेको हो। 28 जना सांसद प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले विश्वासको मत लिन डाकेको बैठकमा अनुपस्थित भएका थिए। विराटनगरमा बेड अभाव, अस्पताल बाहिर बिरामी कुरेको कुरै डाक्टर भेट्नै गाह्रो। विराटनगर महानगरपालिका 9 का राम शर्माकी आमालाई बिहिबार कोरोना पोजिटिभ देखियो। सिकिस्त बनेकी आमालाई लिएर उनी सोमबार बिहान विराट मेडिकल कलेज पुगे। चिकित्सकले बिरामीको अवस्था हेरेपछि मात्रै भर्ना गर्ने बताएपछि उनी आमालाई अस्पताल परिसरमा राखेको बेन्चमा राखेर डाक्टर कुर्न थाले। असहज भएपछि आमा बेन्चमै सुतिन्। 11:30 बजे अस्पताल पुगेका उनकी आमालाई हेर्दा दिउँसो 2:30 बजेसम्म चिकित्सक पुगेका थिएनन्। उनले फोन गरे। फोन गर्दा डाक्टरले चाँडै आउने प्रतिक्रिया दिए। डाक्टरलाई देखाउँछौ, भर्ना गर्नुपर्छ भन्यो भने भर्ना गर्ने उनले भने। त्यहाँ बेड पनि छैन भन्दैछन्। नोबेल मेडिकल कलेजको इमर्जेन्सी अगाडि कोरोना संक्रमित पुरुष स्ट्रेचरमा घोप्टो परेर बसिरहेका सुतिरहेका छन्। विराटनगरकै उनलाई छोराले स्वास्थ्य जाँचका लागि लिएर गएका थिए। अवस्था गम्भीर भए पनि घर फर्काउनका लागि उनीहरू एम्बुलेन्सको प्रतीक्षामा थिए। चेक जाँच गर्न ल्याएका थियौँ, घर लैजान एम्बुलेन्स पर्खँदैछौँ, बिरामीको अगाडि उभिएका युवकले भने यहाँ राख्न पनि बेड छैन भन्छन्।